यो अवस्था कहाँ पुग्यो? बडा हाम्रो अहिले के अरे स्वागतजीले डिटेलमै सबै कुरा राख्नुभयो। यहाँ त कस्तो देखियो भने आफ्नै खुन पसिनाबाट बचत गरेको रकम प्राप्तिको लागि आवाज उठाउँदाखेरि अहिले भर्खर राज्यबाट के व्यवहार भयो? पीडितमाथि अर्को पीडा, राज्यले त्यो सहकारी पीडितलाई न्याय त कहाँ कहाँ दिलाउनु, न्याय त कहाँ कहाँ दिनु, न्यायको लागि शान्तिपूर्ण तरिकाले आवाज उठाउँदाखेरि त्यो सहकारी पीडितमाथि लाठी र बुट प्रहार हुन्छ। यो कस्तो लोकतन्त्र हामीले पाएका हौँ? यही लोकतन्त्रको लागि हामी लडेका थियौँ। नेपाली जनता यही लोकतन्त्र प्राप्तिको लागि लडेको थियो। आफ्नो अधिकारको लागि, आफ्नो हकको लागि शान्तिपूर्ण तरिकाले लड्दा पनि लाठी र बुट चाहिँ खानुपर्ने यस्तो चरित्र हो। यो लोकतन्त्रमा लोकतान्त्रिक भनाउँदा पार्टी, लोकतान्त्रिक भनाउँदा फेरि ठुला बडा पार्टी, उसका सरकार, यस्तो चरित्र देखियो। यो पुलिसले दमन गर्नु भनेको राज्यको जो चरित्र हुन्छ, शासन र सरकारको जुन चरित्र हुन्छ, सोही अनुसार पुलिसले व्यवहार गर्ने हो। त्यसैले पुलिसलाई म केही भन्न चाहन्न। यो सत्तामा रहेको, शासनमा रहेको आफूलाई लोकतान्त्रिक बनाउँदा शासनले लोकतन्त्रलाई पनि लाज लाग्ने गरी जुन यो पीडितमाथि व्यवहार गरेको छ, सबभन्दा पहिले म घोर भर्त्सना गर्दछु। यी अत्याचारी, यी लोकतन्त्र विरोधी, यी जनतामाथि अन्याय गर्ने यी अत्याचारीप्रति घोर भर्त्सना गर्दछु र यिनीहरूलाई सबक त सिकाउनै पर्ने भयो। यिनीहरूलाई त लोकतन्त्रको माथि हत्या होइन, यहाँ राजतन्त्र स्थापित समेतको हत्या भएको छ। इलाज नपाएर, आफ्नै रकम बचत गरेको रकम नपाएर यहाँ उसको पनि हत्या भएको छ, उसको पनि ज्यान गएको छ। यहाँ त कतिले जान दिनुपर्ने, कतिले कुर्बानी दिनुपर्ने ठेगान भएन। त्यसैले राज्यले के गर्न खोजेको, राज्यको व्यवहार के हो, यो लोकतान्त्रिक जिम्मेवार व्यवहार भए कि भएन, यो बडा प्रश्न चाहिँ उठेको छ। त्यसैले यो देशमा धेरै विकृति विसङ्गतिहरू आइसकेको छ। लोकतन्त्रले आफ्नो कार्यभार नै पुरा गरेको जस्तो देखिएको छैन। जनताले अधिकार पहिचान पाएको छैन। जनता यहाँ आफ्नै देशका नौजवान, आफ्नै देशका जनता आफ्नै देशमा आफ्नो भविष्य देखिरहेको छैन। यहाँ दैनिक रूपमा हजारौं हजार हाम्रा नौजवानहरू देश छोडेर विदेश चाहिँ पलायन भइरहेको छ। आफ्नै देशमा आफ्नो भविष्य देखिरहेको छैन। कस्तो देश हामीले बनायौँ, कस्तो देश बनायौँ जुन देशमा देशका नागरिक बस्न चाहेको छैन, ऊ देशका नागरिक पासपोर्ट बोक्दै अमेरिका, युरोप, मलेसिया, कतारको कुरा गरिरहेको छ। कस्तो देश निर्माण गर्यौँ, कसको लागि देश बनाइयो, कस्तो देश बनाइयो? र हुँदाहुँदै यहाँ आफ्नै खुन पसिनाले, आफ्नै मेहनतले यहाँ जम्मा गरिएको सहकारी रकम पनि लुटतन्त्रमा बदल्यो। देश त लुट्यो लुट्यो, अरे देश त लुटतन्त्रमा बदल्यो बदल्यो। यो पीडित, यो गरिब जनता जो एक एक पैसा बचत गरेर सहकारीमा जम्मा गरेको थियो, त्यसमा पनि लुटतन्त्र, त्यो पनि लुटतन्त्रमा बदल्यो र त्यसको पनि त्यो सहकारीको रकम चाहिँ चाहिँ लुटिएको अवस्था देखियो। त्यसैले यो आन्दोलनलाई, यो सहकारी पीडितको आन्दोलनलाई हाम्रो राष्ट्रिय मुक्ति क्रान्तिले तहे दिलले समर्थन गर्दछ र तपाईँको आन्दोलन यहाँ के अरे हाम्रो कुशलजीले के अरे नेतृत्व गर्नुभएको यो आन्दोलनलाई राष्ट्रिय मुक्ति क्रान्तिले हृदयले आत्माले स्वागत गरेको छ, समर्थन गरेको छ र सक्रिय सहभागिता जनाएको छ। यसमा हाम्रो सक्रिय सहभागिता हुन्छ। मलाई त के लाग्छ भने यो देशमा यो देश बिगार्नेहरूलाई यो आन्दोलन, यो पालिको जुन आन्दोलन हुनेवाला छ, जसको सुरुवात यो कुनै न कुनै रूपमा भइरहेको छ, यो पालिको आन्दोलनले यी अपराधीहरूलाई त्यो टुरी खेलमा गएर झुन्ड्याउनै पर्छ, अर्को उपाय छैन। यहाँको नियम कानुन संविधानले झुन्ड्याउँदैन, तर जनता सर्वोपरि हो। जनताले त्यो अपराधीलाई, देशलाई बर्बाद गर्ने अपराधीहरूलाई त्यो टुरी खेलमा एक दिन लानुपर्छ र यो देशको जनताको भलाइको लागि यो काम चाहिँ गर्नुपर्छ। सदाको लागि यस्ता अपराधीकरण चाहिँ बन्द होस्, देश लुट्ने काम बन्द होस्, यी सारा यो देश जनतालाई पीडा दिने काम चाहिँ बन्द हुनुपर्छ। त्यसैले म चाहिँ धेरै समय नलिँदै म पुनः राष्ट्रिय मुक्ति क्रान्तिको तर्फबाट यो चाहिँ आन्दोलन, यो चाहिँ सहकारी पीडितहरूले उठाएका आवाज, यो न्यायपूर्ण यो जुन सङ्घर्ष हो, जुन माग हो, त्यसमा हाम्रो पुरै समर्थन रहनेछ, सक्रिय सहभागिता पनि रहनेछ। यति भन्दै म बिदा लिन्छु। धन्यवाद।
तपाई सुरक्षाकर्मी साथीहरूलाई अहिले बजेट जम्मा 3 वर्षमा एक जोड जुत्ता दिन्छ र तपाईलाई रात दिन हिलो हावा हुरीमा सडकमा खटाइरहन्छ। त्यो सरकारका विरुद्ध तपाईका पक्षमा लड्न हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले तपाईले देख्नुभएको विभिन्न मुलुकहरूमा अदालतले गरेका आदेश निर्देशहरू लत्याएर सडकबाट अदालतका फैसलाहरू खारेज भए। अस्ति भर्खरै बङ्गलादेशमा देख्नुभयो, यहाँ अब त्यस्तै हुँदैछ। यहाँ सुरक्षाकर्मी साथीहरूले भन्नुभयो बङ्गलादेशमा कि अब हामी तपाईँको आदेश मान्न सक्दैनौँ, विज्ञप्ति जारी गरेको थियो प्रहरीले, हामी आन्दोलन दमन गर्नका लागि उत्रिएका छैनौँ। अब नेपाल प्रहरीले सशस्त्रले त्यो विज्ञप्ति जारी गर्ने दिन आउँदैछ। किनकि माथि बस्नेहरूले, बुढेहरूले, टाउकेहरूले अपहरणमा नेतालाई सहयोग गर्दै जागिर बचाएका छन्, तर तल्लो दर्जामा रहेका सुरक्षाकर्मी साथीहरू यो मुलुकका लागि रगत पसिना आँसु बगाएर परिवारलाई नभेटी दसैँ तिहारमा घरमा नपुगेर तपाई सुरक्षाकर्मीकै श्रीमतीहरूले अलिअलि जम्मा गरेको सहकारीको पैसा खाएर नेताहरूले भुँडी भरेका छन्। हामी तपाईँका श्रीमतीहरूका लागि लड्न यहाँ आएका छौँ। म विनम्रतापूर्वक सुरक्षाकर्मी साथीहरूलाई सबैभन्दा पहिला यस कारण सम्बोधन गर्न चाहन्छु। हामीलाई थाहा छ, यस पूर्व आन्दोलन यही सहकारीको पैसा लुटेको विरुद्ध गर्दै गर्नुभएका राजेन्द्र स्थापितज्यू उपचार खर्च नपाएर अस्ति भर्खरै बित्नुभयो। अब राजेन्द्र स्थापितको आत्मा यो देशको राष्ट्रपति भनिने रामचन्द्र पौडेलको घाँटी समाउन पुग्नेछ। साँच्चै साँच्चै स्थापित बनेर त्यो थर राजेन्द्र स्थापित मात्र होइन, चिहानबाट उठेर आउनेछ। राजेन्द्र स्थापितहरू हजारौँ उठेर आउनेछन्। किनकि तपाईँलाई थाहा छ, हामीले धेरै अगाडिदेखि यो भनिरहेका छौँ, यो देशको राज्यकोषबाट हरेक पटक बिरामी हुँदा गोजीबाट 1 रुपैयाँ ननिकाली सम्पूर्ण उपचार खर्च विदेशमा समेत तपाईँ र मैले रगत पसिना आँसु मिसिएको कर तिरेर खडा गरेको राज्यकोषबाट लुटेर नेताहरूले 10 अर्ब 41 करोड रुपियाँ लगेका छन्। 10 अर्ब 41 करोड रुपियाँ यो कुशलवजीले मात्रै नेतृत्व गरेको, कुशलवजीका लागि मात्रै भइरहेको आन्दोलन छैन। थाहा छ, यस पूर्व पनि उहाँ धेरै पटक लाठी मुङ्ग्री भोगेर मरणासन्न अवस्थाबाट अरू धेरै साथीहरू पनि एक हिसाबले शय्याबाट बिउझेर यहाँ आउनुभएको छ। तपाईँहरूको यो रगतको मूल्य यो राष्ट्रले बुझ्नेछ। हामी यति बेला इतिहासकै सबैभन्दा भ्रष्टहरूको शासन भोगिरहेका छौँ। मान्छेहरू भन्छन् मान्छेहरू भन्छन् कि यति बेला कङ्ग्रेस र एमाले को गठजोड यो अर्थपूर्ण छ, स्थायित्वका लागि अर्थपूर्ण छ। उनीहरू भन्छन् कि यो बेला कङ्ग्रेस र एमालेको अचानक गठबन्धन कसरी भयो? तर मैले अचानक गठबन्धन देखेको छैन। मैले यो गठबन्धन 31 वर्षदेखि देखिरहेको छु। त्यो सुरुवात भएको थियो महाकाली बेच्दादेखि। त्यो सुरुवात भएको थियो महाकाली बेच्दादेखि। नेपाली कङ्ग्रेस र एमाले एकै ठाउँमा उभिएर गठबन्धनमा थियो। त्यो उनीहरूको गठबन्धन एमसिसीमा पनि थियो। यिनीहरू गठबन्धनमै थिए। सँगसँगै यिनीहरू राष्ट्रघाती नागरिकता विधेयकका विविध प्रावधानहरू त्यसमा संशोधन गर्नै पर्ने केही प्रावधानहरू छन्, तर देशै बेच्ने गरिकनका पनि केही अझ खतरनाक प्रावधानहरू नागरिकता विधेयकमा छन्। त्यो नागरिकता विधेयकको सम्बन्धमा पनि कङ्ग्रेस एमाले एकै ठाउँमा थियो। यी सबै कङ्ग्रेस एमाले मात्र होइन, नयाँ भनिएकाहरू पनि एकै ठाउँमा छन्। नयाँ पुस्ताको भनिए पनि बुवासोको नयाँ पुस्ता के हुन्छ? बुवासोको नयाँ पुस्ता बुवासै हुन्छ, सर्पको नयाँ पुस्ता सर्पै हुन्छ। व्यवस्था यो संसदीय मान्ने जो छ त्यो बुवासोको नयाँ पुस्ता मात्र हो, त्यो सर्पको नयाँ पुस्ता मात्र हो। उसले पनि यही शोषक सत्ताको निरन्तरता चाहेको छ। महतोज्यू, तपाईँ यो आन्दोलनमा आएर तपाईँको अभियान वा पार्टीमा यहाँ मान्छेलाई लिन आएको हुँ भन्ने मनमा सोच्नु भएको छ भने त्यो छोडिदिनु, किनकि यो आन्दोलनमा एकचोटि साथ समर्थन सहयोग दिएर उपस्थित हुने कुनै पनि मान्छेले यसका विरुद्ध बोल्न थाल्छ भने यही आन्दोलनले त्यसलाई सकाइदिनेछ। हामी इमान्दारीपूर्वक, हामी निष्ठापूर्वक जनताको पक्षमा उभिने, जोसुकै राजेन्द्र महतोज्यू जस्तो अरू पनि कुनै पार्टीका जुनसुकै माधव नेपालज्यू, राजेन्द्र लिङ्गदेनज्यू, अरू जो जो हुनुहुन्छ, एकछिन तपाईँका विचारहरूलाई मन्दिरमा छिर्दाखेरि जुत्ता बाहिरै खोलेर आए जस्तो यो आन्दोलनमा आउनुहोस्। यो तपाईँको पनि आन्दोलन हो, जनता तपाईँको साथमा हुनेछ। तपाईँ क्षेत्रीय नेता मात्रै होइन, तपाईँ राष्ट्रिय नेता बन्नुहोस्। हामी नेता बन्न चाहन्नौँ, हामी कुनै पदका लागि यो सबै गरिरहेका छैनौँ। हामी हाम्रो पेसा मार्फत नागरिकको पक्षमा आवाज उठाउन चाहन्छौँ। म विनम्रतापूर्वक निवेदन गर्छु कि अहिले यो नेपालको सबैभन्दा एउटा निष्कर्षात्मक मुद्रामा नागरिकहरूको भाव मुद्रा प्रदर्शित भइरहेको छ। त्यो हो के भने जबसम्म यो देशमा स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरेर भ्रष्टाचारलाई मृत्युदण्ड दिइँदैन तबसम्म नागरिकको अवस्था यस्तै भइरहनेछ। त्यो राजेन्द्र महतोज्यूको पनि खोजिनेछ, त्यो स्वागत नेपालको पनि खोजिनेछ। दुईटा कागज उहाँहरूको हातमा दिइनेछ, न्यायाधीशहरूको पनि दिइनेछ। हामीलाई थाहा छ बालुवाटारको जमिन खानेहरू न्यायाधीश भएर बसेका छन्। हामीलाई थाहा छ बालुवाटारको जमिन खाने जिल्लाको पनि सर्वोच्चको पनि न्यायाधीश भएर बसेका छन्। हामी छोड्नेवाला छैनौँ, हामी छोड्नेवाला छैनौँ। स्वागत नेपाल कुनै न्यायाधीशमा नियुक्त होला, कुनै आयोगमा नियुक्त होला, कुनै राजदूत होला भनेर त्यो स्वार्थ साध्नेवाला छैन। मेरो नाफा र घाटाको हिसाब नगरी यो देशका लागि मर्न पर्यो भने मार्न पनि तयार भएर म उभिएको छु। दुई दिनको चोला हो, म आध्यात्मिक मान्छे हो, म धार्मिक मान्छे हो, आत्मा मर्ने छैन। यदि मैले गर्न चाहेको काम, हामीले गर्न चाहेको काम हाम्रो यो ज्यान हुँदा हुँदै सकियो भने, सफलता प्राप्त भयो भने सफलता प्राप्त भयो, भएन र मरिएछ एक दुईजना भने तपाईँले चालेको काम, सुरु गरेको काम तपाईँको जीवनमै सकिएन भने यो प्रमाणित हुँदैन कि तपाईँको जीवन असफल भयो, बरु यो प्रमाणित हुन्छ कि तपाईँले यत्रो महान लक्ष्य लिनुभएको रहेछ जसका लागि एउटा जुनी काफी छैन, जसका लागि कैयौँ जुनीहरू चाहिन्छ, जसका लागि कैयौँ जीवनहरू चाहिन्छ। यत्तिकै भनिएको होइन, दुई चार तारा झरेर नगए मिरमिरेको बिहानी हुँदैन। केही ताराहरू झरिसकेका छन् राजेन्द्र स्थापितज्यूहरू, स्थापित साँच्चै स्थापित हुनेछ। अरू नयाँ जुनीहरू, नयाँ जीवनहरू यो आन्दोलनलाई सफलीभूत बनाउनका लागि अघि बढिरहेका छन्। म विनम्रतापूर्वक पुनः निवेदन गर्छु कि सञ्चारकर्मी साथीहरू, म विनम्रतापूर्वक निवेदन गर्छु, मूलधार भनिएका सञ्चार माध्यमहरूलाई तपाईँले यहाँ देखिरहनु भएको छ, अहिले भ्रष्टहरूको पक्षमा हुने मिडियाहरू यहाँ छैनन्। तपाईँले देखिरहनु भएको छ विदेशी दलाल मिडियाहरू यहाँ छैनन्। तपाईँले देखिरहनु भएको छ एमसिसीका एजेन्ट मिडियाहरू यहाँ छैनन्। तपाईँले देखिरहनु भएको छ सहकारी ठगहरूका हिस्सा खाने मिडियाहरू यहाँ छैनन्। जहाँ जहाँ तपाईँले मूलधार भनेर झुकिनु भएको छ, त्यो मूलधारको एउटै काम छ नेपालमा, त्यो शोषक सामन्तहरूको पक्षमा मात्रै मनोरञ्जन उपलब्ध गराउने खालका सामग्री प्रसारण गर्ने। मूलधारको एउटै काम छ जनताको खास समाचार लुकाउने। तपाईँले मूलधार बनेको सञ्चार माध्यम हेर्नुभयो भने समाचार के हो थाहा पाउनुहुन्न, त्यहाँ भ्रष्टहरूको जीवनी मात्रै पढ्न पाउनुहुन्छ, त्यहाँ नाङ्गा फोटाहरू मात्रै तपाईँ देख्नुहुन्छ। साँच्चै खाना लाउन नपाएर सडकमा आएर मर्ने मान्छेहरूको समाचार तपाईँले देख्नुहुन्न। अहिले सञ्चार माध्यमहरूका सवालमा पनि विनम्रतापूर्वक म यो निवेदन गर्न चाहन्छु, यो तपाईँका लागि। म मास कम्युनिकेसनको विद्यार्थी हो, विश्वविद्यालयबाट मास कम्युनिकेसन एन्ड जर्नलिजमको मास्टर्स हो। कैयौँ वर्ष सञ्चार माध्यमहरूको सम्पादक भएर बसेको छु। धेरै मास कम्युनिकेसनका विद्यार्थीहरूलाई पढाएको छु। मैले पढाएका विद्यार्थीहरूले सम्पादकको लेभलमा हुनुहुन्छ। तर तपाईँलाई हामीले विश्वविद्यालयले यस्तो पत्रकारिता पढाएका थिएनौँ। तपाईँ जनताबाट सिक्नुहोस्। सञ्चार माध्यम जसरी भोइस अफ the voiceless हुनुपर्थ्यो, तपाईँ भोइस अफ the voiceless हुन सक्नु भएन। तपाईँ आवाजविहीनहरूको आवाज हुन सक्नु भएन। तपाईँ शोषक सामन्तहरूको मात्रै मनोरञ्जनको माध्यम बन्नुभयो। यसको पाठ तपाईँलाई इतिहासले नागरिकको आन्दोलनको माध्यमबाट सिकाउनेछन्, त्यो हेक्का राख्नुहोस्। अर्को I I कोनि के के दाई भन्दै उफ्रिनेहरू, भोलिपल्ट आएर फेरि यस्तो त होइन रहेछ भनेर बोली फेर्नेहरू, ती युवा साथीहरू, तपाईँले देश र जनताको विरोधी को हो, जनविरोधी व्यवस्थाको विशेषता के हो, यो चिन्नु भएन भने तपाईँ युवा हुनुहुन्न, तपाईँ मासुको थुप्रो मात्रै हुनुहुन्छ। हामीलाई मासुको थुप्रो चाहिएको होइन, चेतनामा युवा चाहिएको हो, विचारमा युवा चाहिएको हो। मैले अघि पनि बताएको थिएँ कि ब्वाँसोको पुस्ता ब्वाँसो हुन्छ, मासुका थुप्राहरू हामीलाई चाहिएको छैन। तपाईँ युवा साथीहरू, तपाईँको आमा बुवाको रगत पसिना आँसु मिसिएको करबाट खडा भएको राज्यकोष लुटेर खानेका विरुद्ध तपाईँ बोल्न सक्नुहुन्न भने तपाईँकी आमालाई सम्मान गर्छु, मेरी पनि आमा हुनुहुन्छ, तर तपाईँ जस्तो युवा गर्भमै तुइएको भए यो देशलाई राम्रो हुने थियो। तपाईँ भूमिको भार हुनुहुन्छ, तपाईँ यो आन्दोलनमा उभिएर आउनुपर्छ, तपाईँ मर्न मार्नका लागि तयार हुनुपर्छ। किनकि असल काम, असल कारण, असल उद्देश्यका लागि तपाईँ यदि धार्मिक हुनुहुन्छ भने, तपाईँ रामलाई मान्नुहुन्छ भने, तपाईँ कृष्णलाई मान्नुहुन्छ भने, तपाईँ देवीलाई मान्नुहुन्छ भने, भगवान कृष्णले शिशुपालको टाउको त्यत्तिकै छिनाएको होइन, अन्याय गरेर छिनाएको हो। हामी धार्मिक मान्छे हौँ, हामी गीता मान्छौँ। देवीले बोकेको तरवार त्यत्तिकै डेकोरेसनका लागि बोकेको होइन, हान्न बोकेको हो अन्यायका विरुद्ध, शोषकका विरुद्ध, भ्रष्टाचारका विरुद्ध। रामले बोकेको धनुबाण डेकोरेसनका लागि, सजावटका लागि होइन। तपाईँ अन्यायका विरुद्ध धनुबाण चलाउन तयार हुनुहुन्न भने तपाईँ यो पटकको दसैँ नमान्नुहोस्, खबरदार। किनकि तपाईँ दसैँ मान्नुहुन्छ भने यो दसैँ र तिहारको बिचमै हामीले देशव्यापी रूपमा घनीभूत आन्दोलन सुरु गर्नुपर्नेछ। हामी दसैँमा हामी नौरथाभरि हतियारको पूजा गर्छौँ। हामी हतियारको पूजा गर्ने जाति हौँ, अन्याय विरुद्ध हतियार चलाउने जाति हौँ, त्यसका विरुद्ध हामी लड्ने जाति हौँ। तपाईँ दसैँ मान्नुहुन्छ भने, तपाईँ तिहार मान्नुहुन्छ भने, कसै कसैले नमान्न पनि सक्नुहुन्छ, पाउनुहुन्छ, तर मलाई थाहा छ अरूले मान्ने दसैँ तिहारलाई उहाँहरू सम्मान गर्नुहुन्छ, किनकि युवा साथीहरू सुसंस्कारित हुनुहुन्छ, सभ्यताति सभ्यतामा विश्वास गर्नुहुन्छ। त्यसैले म विनम्रतापूर्वक साँच्चै उठ्नका लागि, जाग्नका लागि एकपटक कुनै सम्झौतामा नटुङ्गिने, एउटा कुनै शक्तिलाई जित्ने र देश विरोधीहरूलाई निषेध गर्ने गरिकन आन्दोलनलाई हामीले अन्तिम निष्कर्षमा पुर्याउन जरुरी छ। यति सोचिदिउँ कि राजेन्द्र स्थापितको उपचार गर्न नपाएर गएको ज्यान, त्यो ज्यानभित्र रहेको चाहना, भावना, उहाँको सपना हामीले ज्यान फिर्ता ल्याउन नसके पनि उहाँको चाहना फिर्ता ल्याउनु पर्नेछ। त्यसका लागि हामी उठ्नु पर्नेछ, जाग्नु पर्नेछ। तपाईँको आफ्नै परिवारको, तपाईँको आफ्नै दाजुभाइ, दिदीबहिनी, छोरो भाइ, भतिजो, बुवा आमा, काका काकी बित्नु भएको भए तपाईँले त्यो बेला महसुस गर्न सक्नुहुन्थ्यो। हामी फेरि एकपटक आन्दोलनमा ऐक्यबद्धताका लागि, सक्रिय सहभागिताका लागि विनम्रतापूर्वक यस पश्चातका कार्यक्रमहरूमा सहभागिता जनाइदिनका लागि आग्रह गर्दछौँ। मलाई विश्वास छ देशभरिका सुरक्षाकर्मी साथीहरू हाम्रो पक्षमा हुनुहुन्छ, भ्रष्टहरूको पक्षमा हुनुहुन्न। उहाँहरूको लाठी अब भ्रष्टहरूका विरुद्ध जानेछ, भ्रष्टहरूका टाउकामा बज्रिनेछ, किनकि उहाँहरू जनताको छोराछोरी हुनुहुन्छ। 3 वर्षमा एउटा मात्र जुत्ता सरकारले दिएको अन्यायको विरुद्धमा उहाँहरू हुनुहुन्छ। हामी तपाईँहरूको पक्षमा छौँ। विनम्रतापूर्वक यसलाई पनि बुझिदिनु होला। तपाईँहरूका सीमा छन्, अघि वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले भन्नुभएको छ, त्यो सीमालाई हामी बुझ्छौँ, तर कहिलेकाहीँ सीमा सम्झिँदैन। भागवत गीतामा श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ कि तपाईँले यी सम्पूर्ण कामहरू मेरो कारणले भइरहेको छ भनेर भन्नुहुन्छ। अगाडि हजुरबा देखिरहेको छु, दाजु भाउजूहरू देखिरहेको छु, भाउजूहरू त थिएनन्, भाइहरू देखिरहेको छु, म कसरी बाण चलाउँ, म कसरी उनीहरूको हत्या गरौँ? कृष्णले भन्नुहुन्छ यो हत्या गर्ने कुरा आफ्नै हजुरबुवाको छातीमा धनु बाण हान्ने कुरा त पाप हुन्छ। त्यति बेला भगवान कृष्णले भन्नुभएको थियो, जुन समाजले त्यति बेला उनका हजुरबुवाहरू शासक पक्षमा थिए, जुन शासकले धर्म मान्छ, जसले संस्कार मान्छ, जसले कानुन मान्छ, उसका लागि मात्र धर्म मान्ने हो, कानुन मान्ने हो, नभए तोड्ने हो, त्यो सीमा भत्काउने हो। यसैले हामी कानुन व्यवसायीहरू कानुनको सीमाभन्दा माथि अर्को एउटा सीमा छ, अध्यात्मको सीमा छ, अर्को एउटा सीमा छ, आन्वीक्षिकीको सीमा छ। त्यो आन्वीक्षिकी भनेको इङ्ग्लिसमा the inner self छ, अन्तरात्मा छ। वाल्मीकि रामायणको अयोध्याकाण्डको 29औं श्लोकमा धर्मशास्त्रेषु मुख्येषु विद्यमानेषु दुर्बुधा आन्वीक्षिकम मनुरक्तो तर्कविद्या निरर्थकम भनेको छ। कानुन शास्त्र र न्यायशास्त्र मात्रै पढ्ने न्यायाधीशहरू आडम्बरी हुन्छन्, पाखण्डी हुन्छन्, तिमी धर्मशास्त्र पनि पढ यो भनिएको छ। यसैले धर्मशास्त्रलाई साक्षी राख्दै अन्यायी शासकका विरुद्ध, असभ्य शासनका विरुद्ध, कानुन आफै नमान्ने शासकका विरुद्ध, नीतिगत निर्णय भनेर भ्रष्टाचार गर्नेहरूलाई अदालतले पनि छोडिदिने यो प्रथाका विरुद्ध हामी पनि त्यो सीमा तोडेर उभिनुपर्ने अवस्थामा आइपुगेका छौँ। तर सुरक्षाकर्मी प्रहरी साथीहरूले सकेसम्म चाँडो बङ्गलादेशमा जस्तै यो जनताको आन्दोलन दबाउन हामी गोली चलाउँदैनौँ भन्ने जब निर्णय गर्छ, त्यति बेला साँचो रूपमा तपाईँको पनि विजय हुनेछ, जनताको विजय हुनेछ। त्यहाँ पनि केही व्यक्तिहरू मरे, यहाँ मर्ने क्रम, मार्ने क्रम सुरु भइसकेको छ। हामी चाहन्छौँ अब यस उपरान्त एक थोपा रगत पनि नझरिकन यो आन्दोलन सफल होस्। हामी चाहन्छौँ साँच्चै गौरवमय आन्दोलन होस्। तर यदि त्यस्तो हुन सकेन भने हुन सक्छ जे पनि दुई दिनको चोला हो, यति हामी सम्झिन्छौँ। विनम्रतापूर्वक फेरि पनि उपस्थितिका लागि अरू कार्यक्रमहरूमा सहभागिता जनाउन अनुरोध गर्दछु र म बिदा लिन चाहन्छु।
म आफै निवेदक भएर यो के अरे प्रधान न्यायाधीश हरिकृष्ण कार्की समेतका विरुद्धमा नियुक्तिका विरुद्धमा गैर संवैधानिक हो, यो मिलेको छैन, प्रधान न्यायाधीशलाई गैर संवैधानिक तरिकाले नियुक्त गरिएको छ, त्यसका विरुद्ध हालेको म आफै वरिष्ठ अधिवक्ता हुँ। मैले निवेदन दिन लिएर दर्ता गर्न जाँदाखेरि अदालतले मलाई 6-7 महिना हल्लाएर त्यो दर्ता नगरिकन भोटे तालचा लगाएर राख्यो। अदालतको हालत यस्तो छ। तपाईँहरूलाई ठिक छ, तपाईँहरूको समस्या ठुलो छ, यसले गिजोलेको छ, पिरोलेको छ, तपाईँहरूलाई टाउको उठाउन दिएको छैन। त्यसकारण यी यावत कुराहरूको ज्ञान जानकारी तपाईँहरूलाई नभएको हुनसक्छ। तपाईँको सहकारीको पीडा, तपाईँले आफ्नो दुःख पसिनाले आर्जेको पैसा हिनामिना भएको विषयमा जति चिन्तित हुनुहुन्छ, त्यसमा थप राष्ट्रघात हुने के कस्ता किसिमका काम कुराहरू भएका छन्, अदालतमा के कस्तो किसिमको गतिविधि छ, सबै कुराहरू तपाईँले थाहा पाउने बित्तिकै तपाईँहरू हातमा दही जमाएर बस्नुहुन्न, त्यो मलाई थाहा छ। तपाईँहरू बस्नुहुन्न, बस्न सक्नुहुन्न, त्यो अवस्था हामीले पनि देखेका छौँ। तपाईँहरूको अवस्था हामीले नदेखेको होइन। तर मलाई के लागेको थियो, मैले अस्ति भने तपाईँहरूको त्यो के शान्ति वाटिकामा पुगेँ, उहाँसितै पुगेँ हो म। पुगिसकेपछि मलाई के थाहा थियो भने कोही हामी जस्तो कानुनकर्मी साथीहरू तपाईँहरूको टिममा हुनुहुन्छ होला, तपाईँहरूलाई कानुन बमोजिम जे जस्तो काम कारबाहीका लागि सहयोग चाहिने हो त्यसको काम भइसकेको होला, भइराखेको होला, त्यो मान्यता मेरो थियो। तर तपाईँहरूको जानकारी, तपाईँहरूले दिनुभएको जानकारी अनुसार त्यो पनि भएको जस्तो मलाई लागेन। मलाई धेरै दुःख लाग्यो र मैले यतिसम्म भने, म आज पनि भन्छु, स्वागतजी पनि यहीँ हुनुहुन्छ, हामी टिमवर्कमा काम गर्न सक्छौँ। तपाईँहरूलाई कानुनले बाटो छ, जानुपर्ने अवस्थाहरू बाँकी छ, सबै कुराहरूमा केही गर्न सकिने अवस्था छ र तपाईँहरूले हामीले हाम्रै प्रियजनहरू बिरामी पर्दा त पैसा पाउन सकेनौँ, अदालती खर्च आदि इत्यादि हामीले के गर्न सक्छौँ भन्ने अवस्था तपाईँहरूमा छ भने तपाईँहरूले त्यसको चिन्ता गर्नु पर्दैन। त्यसका लागि हामीले जे गर्न सक्छौँ त्यो लडाइँ लड्न हामी तयार छौँ। हामीले त्यसको सहयोग हामी तपाईँहरूलाई प्रदान गर्न तयार छौँ। त्यसकारण अब म के मात्रै कुरा गरौँ भने साथीहरू हुनुहुन्छ, यो धेरै कुरालाई रिपिटेसनमा लानु जरुरी छैन। हामीले संविधान मिचिएका कुराहरूमा कसैलाई पनि नछोड्ने अठोटका साथ कानुनी लडाइँमा टेबलबाट हामी लडिराखेकै छौँ। विगत एक वर्षदेखि म लडिराखेको छु यो अभियानको नाममा। स्वागतजीहरूसित हामी इन्टरेक्सन गर्छौँ, सल्लाह गर्छौँ, अगाडि बढ्छौँ। अब धेरै मुद्दाहरू हामीले दायर गऱ्यौँ, प्रधान न्यायाधीशहरूका विरुद्ध मुद्दा दायर भएका छन्। अदालतमा आदेश भएर अदालतको आदेशले सरकारी जग्गाहरू हिनामिना भएका छन्, त्यसका विरुद्ध दायर गरेका छौँ। यहाँ विधेयक किर्ते गरेर पारित गरिएको छ, नागरिकता विधेयक, जो नागरिकता विधेयक आफैमा राष्ट्रघाती छ भन्ने हाम्रो ठहर छ, कारण छ, हामीले कारण देखाएका छौँ। हामी सबै कुराहरू अहिले दिन सक्दैनौँ यहाँहरूलाई। त्यसको विरोधमा राष्ट्राध्यक्षले सही गरेको विषय किर्ते भयो भनेर हामीले पर्ख्यौँ। कोही नेपालीहरू त जिउँदो होला, कसै न कसैले त त्यो मुद्दा उठाउला, हामीले सहेर बस्यौँ। त्यसको हदम्याद हुन्छ 2 वर्षको, 2 वर्षको हदम्याद पुग्ने पुग्ने बेलासम्म पनि कोही पनि अभियानका साथीहरू, बौद्धिक वर्गहरू, पेसागत साथीहरू, सङ्गठन संस्थाका साथीहरू वा स्वतन्त्र नेपालीहरू कोही पनि मुद्दाको लागि तयार नभइसकेपछि म आफै मेरो अभियानको तर्फबाट म आफै जायरवाला भएर अस्ति लगेको मुद्दा यो प्रहरी परिसर कार्यालयले दर्ता गर्न सकेको छैन। दर्ता नगरिसकेपछि फेरि हामीले त्यसको भोलिपल्ट सरकारी वकिल कार्यालयमा त्यो निवेदन, त्यो जाहेरी लिएर गएका छौँ। मलाई भोलि बोलावा, पर्सि बोलावा भएको छ, के गर्छ हामीले हेर्छौँ। त्यसबाट पनि भएन भने हामीले अदालतको पनि परीक्षण गर्छौँ, न्यायाधीशहरूको पनि परीक्षण गर्छौँ, हामी सम्बद्ध मुद्दाहरू लिएर उठाएर जान्छौँ। त्यसबाट पनि केही भएन भने म तपाईँहरू आम नेपाली सम्प्रभुसत्ता सम्पन्न नागरिकहरूको कचहरीमा, अदालतमा सबै तथ्य विवरण लिएर यहाँ तपाईँहरूले फैसला गराउनको लागि त्यो मुद्दा लिएर आउँछु। हामीले गर्ने कुराहरू हामीले गरिसक्यौँ, प्रक्रियाहरू पुरा गरिसक्यौँ। अब यिनीहरूले गर्ने ठाउँबाट के गर्दैनन् भने अब के गर्ने त? त्यो निर्णय त जनता जनार्दनहरूले गर्ने हो नि। त्यसकारण त्यो अवस्थामा हामी गुज्रिराखेका छौँ। राज्य संयन्त्रहरू काहीँ पनि छैन, बाँचेको छैन, संयन्त्रको नाममा यिनीहरू छन् तर काम गर्न सकेको अवस्था छैन। त्यसकारण हामीले गर्नुपर्ने कुराहरूका हकमा सबै केही कुराहरू हामी बाँकी राख्दैनौँ। तपाईँहरूप्रति सरकार संवेदनशील हुनुपर्ने हुन सकेन, यो लज्जास्पद कुरा हो। उहाँहरूलाई दिनदिनै यो देखेको छ, प्रहरीहरूलाई अनाहकमा दुःख दिएको छ। हाम्रो लडाइँ हामी जसरी लडिराखेका छौँ नि, कानुनको शासनको लागि, संविधानवादको लागि र देशको रक्षाको लागि, आवश्यक राजनीतिक सुधारका लागि हामीहरू जो लडाइँ लडिराखेका छौँ, यो लडाइँ तपाईँहरूको मात्रै होइन। तपाईँहरूलाई छेक्न अहिले भर्खरै तपाईँहरूमाथि लाठीचार्ज भयो भन्ने सुन्यौँ। तपाईँहरूलाई त्यो सबै गर्ने प्रहरी दाजुभाइहरूको लागि पनि यो लडाइँ हो। उहाँहरूको बाध्यता छ, हामी बुझ्छौँ, त्यो हामीले बुझिराखेका छौँ। यो लडाइँ उहाँहरूको लागि पनि, यो लडाइँ मैले अस्ति एसपीलाई पनि भने यो तपाईँको लागि पनि लडाइँ हो, बुझ्नुहोस्। मैले सरकारी वकिल कार्यालयमा पनि भनेको छु, यो लडाइँ तपाईँहरूको लागि पनि हो, बुझ्नुहोस्। कमसेकम कसैले त मुद्दा उठाएर आएको छ राष्ट्राध्यक्षको विरुद्धमा, कमसेकम त्यो त बुझ्नुहोस् तपाईँहरूले। कानुन बमोजिम हुनुपर्छ, तिमीले गर्नुपर्छ भनेर हामी आएकाहरूबाट नियन्त्रित सरकार भएको हुनाले त्यो तानाशाही नाम यिनीहरूलाई सुहाएन है भनेको सम्म हो। साथीहरूले त्यसमा विचार गर्नुपर्ने गर्नुभएको छैन, त्यो आफ्नो कुरा हो। मैले आफ्नो विचार व्यक्तिगत रूपमा राखेको। त्यसकारण यहाँहरूलाई जे जस्तो समस्या परेको छ, त्यो कानुनी समस्याको समाधानको लागि हामीले जे गर्न सक्ने अवस्थाहरू बाँकी छन्, त्यसलाई जानेर जसरी लानुपर्छ पुर्याइनुपर्छ। हामी लागौँला, स्वागतजी हुनुहुन्छ, हामी यो अन्तर्क्रियाहरू गर्छौँ, त्यसका लागि पनि सल्लाह मसविराहरू गर्छौँ, हामी लागौँला। तपाईँहरूका लागि वकिलहरू रहेनन्, वकिलहरू पाल्न सकिएन, त्यो नठान्नु होला। त यहाँ यस्ता पनि वकिलहरू छन्, बार एसोसिएसन छ, संस्था छ, मेरो छाता सङ्गठन। यस्ता इस्युहरूमा त्यस्ता सङ्गठनको कहिले ध्यान जाँदैन, कहिल्यै बोल्दैन, नागरिक हक हितको लागि कहिल्यै बोल्दैन। आज भर्खर एउटा निर्णय भएको छ, आज न्याय परिषद घेरेछ नेपाल बार एसोसिएसन। न्याय परिषद के भनेर घेरेछ भने न्याय परिषदमा न्याय अदालतमा न्यायाधीशहरू नियुक्त गर्दाखेरि आफ्ना प्रशासनिक मान्छेहरूलाई सिनियरिटीमा ल्याएर नियम संविधान मिचेर नियम बनाइयो। त्यसकारण न्यायाधीशहरू हुनुपर्ने जस्ता न्यायाधीशहरूमाथि अन्याय भयो भन्ने बहानामा यो न्याय परिषदलाई घेर्ने काम भएको रहेछ आज एकछिन। त्यसको पूर्ण विवरण हामीले प्राप्त गरेका छैनौँ। तर यस्ता कैयौँ इस्युहरूमा, विषयहरूमा यस्तो ठुलो सङ्गठन बोल्न सकेको अवस्था छैन। हामीहरूले यिनीहरूका विरुद्ध पनि धेरै पटक आवाजहरू उठाएका छौँ, यिनीहरू यसरी बोल्न सक्दैन। तर तपाईँहरू के सोच्नुहोस् भने, तपाईँहरूले भन्नुहुन्छ होला वकिलहरू ठिक हुँदैनन्, धेरैले भन्छ, हामी पनि आफै भन्छौँ वकिलहरू दलाली गर्छन्, वकिलहरू चोर हुन्छन् भन्छन्। तर तपाईँहरूले सबैलाई एउटै बास्केटमा नराखिदिनु होला। वकिलहरू देशका लागि, देशको रक्षाको लागि, नागरिकको हक अधिकारको लागि, संविधानवादको रक्षा र कानुनी शासनको लागि खाएर नखाएर लडिरहने वकिल एकजना स्वागत नेपालजी यहीँ हुनुहुन्छ। मैले एक वर्ष भयो म विदेशमा थिएँ, त्यो यही काम, यही लडाइँ लड्नको लागि विदेशबाट आएर यो अभियान चलाएर बसिराखेको छु। यो अभियानको अन्तर्गत नै यो मुद्दा हामीले चलाएको अवस्था हो। यो राष्ट्राध्यक्षलाई हामीले मुद्दा उठाएको अवस्था हो। यसको नतिजा के हुन्छ तपाईँहरूले थाहा पाउनुहुनेछ। अहिलेलाई म खालि के निवेदन गरौँ यहाँहरूलाई भने, तपाईँहरू एक्लो हुनुहुन्न, तपाईँहरूको साथमा धेरै नभए पनि थोरै सिम्बोलिक काम गर्न सक्ने वकिलहरू हुनुहुन्छ। म छु, मेरो अभियान छ, स्वागत नेपालजीहरू हुनुहुन्छ। त्यसकारण धैर्य धारण गर्नुहोस्। न्यायको कहिलेकाहीँ बाटो लामो हुन्छ, तर हामीले न्याय पाउनबाट हामी तपाईँहरूलाई सहयोग गर्न सक्छौँ। त्यसका लागि तपाईँहरू आशातीत भएर बस्नुहोस्, हामी तपाईँहरूलाई सकेको सहयोग गर्छौँ।